नमस्ते to everyone, welcome to my channel अनि good morning to all from Ajman. अनि मेरो चाहिँ आज अफ डे हो, अनि त्यही भएर म चाहिँ यसो डुल्न आएको यतातिर। कहिले डुलेको छैन नि त यो त यता एरियातिर, हाम्रो लाइक क्याम्पकै छेउछेउतिरै नै हो। अनि त्यही भएर मान्छेहरू चाहिँ मलाई यस्तरी हेरेर नि के गरेको होला भनेर एउटा
मलाई लाज
आजमान होइन के खै के स्कुल भन्ने चाहिँ थाहा छ, तर यो स्कुल पनि धेरै ठाउँमा छ क्या फेरि, Ajman academy maybe like that. अनि यहाँतिर चाहिँ यस्तो कस्तो दामी दामी भिला छ गाई चाहिँ। त्यही यो यस्तो टन टन घाम लागिरहेछ, मलाई पसिना आइरह, त्यो पनि म एकछिन फ्रेस हुन्छ भनेर। अब नाइट ड्युटी मात्रै गरेको हो नि त 4 दिन लगातार, अनि भोलि फेरि अनि डे ड्युटी छ मेरो। फेरि दिनभरि सुत, अनि फेरि रातभरि सुत, अनि भोलि बिहान राति पनि फेरि निन्द्रा लाग्दैन, राति पनि फेरि 2 बजे बिउजिहाल्छ। 2 बजेतिर होला सायद, 2 बजेतिर बिउजिहाल्छ, अनि फेरि निन्द्रा लाग्दैन, अनि फेरि ड्युटी जाने टाइममा अनि नुहाइधुवाइ गऱ्यो, फ्रेस भयो, एकछिन मोबाइल चलाउँदाखेरि झुमुक झुमुक हुन्छ, आहा पुरा निदाइसकेको हुन्छ मेरो, त्यस्तो हुन्छ कि नाइट र डे गर्दा गर्दै। अनि यहाँ चाहिँ मस्जिद छ अगाडि नै। यो त ठ्याक्कै हाम्रो त्यो क्याम्पको मुनि माथितिर आइपुग्यो त। फेरि एकछिन डुल्छु होइन, दिनभरि घरमा रुममा बस्दा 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 वाक्क हुन्छ क्या। अनि यसो घाम हेऱ्यो, मेरो कस्तो आँखा पोलिरहेछ, म बाहिर हेर्नै नसकेको क्या नाइट ड्युटी गर्दा गर्दा। अनि मेरो अहिले चाहिँ फेरि 4 दिन, आज सुत्दा गरेर 4 दिन भयो नाइट, अनि फेरि भोलि 2 दिन डे छ, अनि फेरि 4 दिन नाइट छ क्या। फेरि यो चाहिँ बच्चाहरूको खेल्ने पार्कहरू कस्तो राम्रो छ। अस्ति म नाइटमा आउँदाखेरि देखेको, मलाई यो चाहिँ लास्ट मन पऱ्यो। बस्ने ठाउँ। यस्तो गर्मी भइरहेछ नि, टु मच गर्मी। मलाई त काश सानो नै भए, सानै बच्चा भए पनि हुन्थ्यो जस्तो लाग्छ क्या। फेरि पहिला पहिलाको यादहरू आउँछ क्या मलाई चाहिँ। ल हेर्नु कस्तो रमाइलो, कति फेसिलिटी छ अरे यहाँको बच्चाहरूलाई। एकछिन उता, एकछिन उता गएर बस्छु म। बाँदरै हुन्छ यार, जहाँ पनि बच्चाहरू बाँदरै हुन्छ यार न, बचाइसकेछ यार बाँदर। कता कताको छिमेकीहरूले मलाई हेरिरह होला झ्यालबाट, के गरेको होला है भनेर अनौठो पारामा भिडियो बनाएको नि। फोहोर रहेछ तर एकछिन अलिकति एकछिन यहाँ बस्छु, तर भिडियो फोहोरै फोहोर रहेछ यार, बसौँ भन्दा नि त्यतिको धुलो छ यार। एकछिन टिकटक बनाउँ न भनेको, ठिक छ एकछिन बस्छु म यहाँ। अब म चाहिँ रुमतिर जान्छु। मैले भिडियो पनि बनाइहालेँ टिकटक एउटा दुइटा। मेरो टिकटकको नाम चाहिँ मिङमिङ हो।
ये बड़ी अच्छी बात कही आप।
म यताबाट फर्किन्छु रुममा। मैले पनि टिकटक बनाइहालेँ, एक दुईवटा टिकटक बनाइहालेँ मैले। अब रुमतिर जान्छु म, रुमतिर जान्छु। ओ my God, मैले त यार ग्यास अनै गरेर छोडेको छु। My God, मेरो दिमाग
देखा आपने लापरवाही का नतीजा है।
पनि त्यस्तै छ। प्रभु, मलाई मारे क्याम्पसले अब मिङमा किच किच किच। जहिले गाली खाने काम मात्रै गर्छ यार। मैले यो मिङमाको कामै छैन यार, जहिले गाली खाने काम मात्रै गर्छ। थेत्तरीका घरि के गर्छ, घरि ह्याङ्गर बिगार्छ। अब हेर न ग्यासमा म झरे भरे छुट्टी छ नि त अब आज, अनि त्यही भएर नि उयो के अरे थुक्पा बनाउँछु भनेर मैले झन् ग्यासमा गेडागुडी र आलु बसालेर आएको, तरकारी बनाएर त्यसको लागि सुप। मलाई त मार्छ, मेरो दिमाग के भएको होला। यो सबै नाइट र डे ड्युटी गरेर हो क्या, धेरै टाढा पनि छैन क्या। यही हो हाम्रो क्याम्प, यो अर्को बिल्डिङ, यो चाहिँ यिनीहरूको। मिङमाको दिमाग फुस्क्यो, दिमाग चाहिँ नेपालतिरै गयो जस्तो छ। यही हो यो क्याम्प हाम्रो चाहिँ। I'll see you there guys.
दिमाग के भएको मेरो, छिटो जान्छु म, कालै भइसक्यो होला। मैले चाहिँ गाली खाएँ, अब मऱ्यो म, भाँडा चाहिँ कालै भएर टेन्सन भयो मलाई। Guys, I already back to my room. बस्दाले हिँडेको थियो, निभाएँ मैले, निभेको रहेछ कि कि मैले कि निभाएँ कि कसैले निभाइदियो होला सायद। डर्न चाहिँ फेरि डराएको छैन, thank God. त्यस्तो टाढाबाट छिटो छिटो हिँडेको गर्मीले त थाकेँ म। त्यही पनि अब म जान्छु अनि यो थुक्पाको लागि रेडी बनाउँछु। यो चाहिँ किनकि मैले उसिनेको मात्रै हो नि त, त्यही भएर। सी हाई गाइस, मैले ड्रेस पनि चेन्ज गरेर आइसकेँ। अनि अब म भरेको लागि थुक्पा खाने भनिरहेको थिएँ साथीहरूले, थुक्पा चाहिँ अब थुक्पाको लागि चाहिँ म रेडी गर्छु। एन्ड then म हजुरहरूलाई देखाउँछु है बिचो बिचोमा मैले के के गरेँ भनेर। प्याजले आँखा पोल्यो, कस्तो पिरो प्याज हो।
गजब बेइज्जती है।
मैले चाहिँ भर्खर थ्रेडिङ गरेर आएको